नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। महिलाको नाममा घरको नक्सा पास गरे 20% छुट। खेतमा चामलको बोराभित्र लुकाएर राखिएको 100 किलो बरामद, के फेला पर्यो यसबारे सब जानकारी। समय बलवान छ, सूर्य फेरि उदाउँछ। एमाले। सल्यानमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। अगाडि कर छुट देखाएर पछाडिबाट सरकारले बढी कर असुल्यो। गगन कुमार थापा। काङ्ग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुन्छ। शेखर कोइराला। रासोपा कर्णाली अधिवेशनको सुरुमै प्रतिनिधि छनौटमा ठुलो विवाद र सञ्चार कोइराला भन्छन् नेपाली काङ्ग्रेस फुटिसक्यो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बसको ठक्करबाट सल्यानमा एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा छत्रेश्वरी गाउँपालिका 7 निवासी 46 वर्षीय उमा रेउले रहेकी छन्। सल्यानका प्रहरीका अनुसार शारदा नगरपालिका 1 श्रीनगर स्थित बस पार्क नजिकै राप्ती राजमार्गमा बसको ठक्करबाट उनको मृत्यु भएको हो। दाङबाट कुमाखर्तर्फ जाँदै गरेको ना 3 ख 6616 नम्बरको बसले उमालाई ठक्कर दिएको थियो। उनलाई तत्काल उपचारको लागि जिल्ला अस्पताल सल्यान लगिएको थियो। चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। बस चालक कुमाक गाउँपालिका 3 निवासी करिब 30 वर्षीय दिल्ली बुढा रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर सञ्चा कोइरालाले पार्टी फुटिसकेको बताएका छन्। एकताको ब्यानरमा विराटनगरमा आइतबार आयोजित संस्थापन इतर पक्षको भेलामा बोल्दै कोइरालाले यस्तो बताएका हुन्। 2048मा गिरिजा प्रसाद कोइरालाले ठुलो परिवर्तन गर्नुभयो। काङ्ग्रेस नै परिवर्तनको पक्षमा उभिएको थियो। उनले भने, के गगन थापाले एक्लै पार्टी चलाउन सक्नुहुन्छ र? उनले कोइराला निवास जाँदा आफ्नो आँखाबाट आँसु आएको बताएका छन्। आज कोइराला निवास गएँ, आँखाबाट आँसु आयो, तर काङ्ग्रेस आज टुक्रिएको छ, टुक्राइएको हो। अदालतले टुक्रा बनायो, यो गलत थियो, उनले भने। अब पार्टी एकता गरेर अघि बढ्नुपर्छ। गाउँभरि काङ्ग्रेस छन् तर भोट गएनन्। पार्टीलाई एक बनाउने लक्ष्य हुनुपर्ने र डाक्टर शेखर कोइरालाले त्यसको नेतृत्व गरिरहेका उनले बताएका छन्। सोही भेलामा काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले पनि सम्बोधन गरेका छन्। त्यस्तै दर्शकबिन, विद्यालयलाई ज्ञान, अनुशासन र संस्कारको मन्दिर मानिन्छ, तर जनकपुर स्थित एक विद्यालयबाट सार्वजनिक भएको भिडियोले शिक्षा प्रणालीभित्र मौलाउँदै गएको गम्भीर सङ्कटलाई नाङ्गो बनाएको छ। कक्षा कोठामै एक विद्यार्थीले आफ्नी महिला शिक्षिकामाथि हातपात र कुटपिट गरेको दृश्य सामाजिक सञ्जालमा भाइरल भएको छ। यो घटनापछि शिक्षा क्षेत्र, अभिभावक र समाजको भूमिकामाथि नयाँ बहस सुरु भएको छ।
जनकपुरको सेन्ट जेभियन हाई स्कुलको कक्षा कोठामा भएको उक्त घटनाको सीसीटीभी फुटेज केही दिन यता तीव्र रूपमा सामाजिक सञ्जालमा फैलिएको छ। भिडियोमा कक्षा सञ्चालक रहेको बेला एक महिला शिक्षिकाले विद्यार्थीलाई गृह कार्य नगरेको भन्दै सोधपुछ गरेकी थिइन्। शिक्षिकाको हातमा सानो लौरो जस्तो वस्तु देखिन्छ र उनले विद्यार्थीलाई सम्झाउने वा अनुशासनमा राख्ने प्रयास गरे जस्तो देखिन्छ। तर त्यसको केही क्षणमै अवस्था नाटकीय रूपमा बदलिन्छ। शिक्षकले दोस्रो पटक हात उठाउन खोजेपछि ती विद्यार्थी एकाएक आक्रमण बन्छन्। त्यसपछि उनी शिक्षिकामाथि नै जाई लाग्छन् र मुक्का प्रहार गर्न थाल्छन्। शिक्षिका भने ज्यान जोगाउन पछि हट्दै कक्षा कोठाबाट भाग्न खोजेको दृश्य भिडियोमा स्पष्ट देखिन्छ। घटनाको भिडियो भाइरल भएपछि विद्यालय प्रशासनले पनि उक्त घटना आफ्नै विद्यालयको भएको स्वीकार गरेको छ। विद्यालयका एक कर्मचारीका अनुसार घटना 4-5 दिन अघिको हो र भिडियोमा देखिएका विद्यार्थी कक्षा 5 मा अध्ययनरत छन्। उनले विद्यार्थीको उमेर करिब 12-13 वर्ष रहेको जानकारी दिँदै यसअघि त्यस्तो हिंसात्मक व्यवहारको कुनै इतिहास नरहेको बताए। विद्यालयका अनुसार विद्यार्थी अचानक आवेशमा आएर शिक्षिकामाथि हातपातमा उत्रिएका थिए। विद्यालय स्रोतका अनुसार घटनापछि विद्यार्थीका अभिभावकलाई तत्काल विद्यालयमा बोलाइएको थियो। छलफलपछि विद्यालयले उक्त विद्यार्थीलाई आफूहरूले अब पढाउन नसक्ने निर्णय गर्दै अभिभावकको जिम्मा लगाइसकेको जनाइएको छ। विद्यालयका कर्मचारीले भने भिडियो हेर्दा पनि बच्चाको बदमासी स्पष्ट देखिन्छ। हामीले अभिभावकलाई बोलाएर तपाईँको बच्चालाई अब हामी पढाउन सक्दैनौँ भनेर जिम्मा लगाएका छौँ। घटनाले अहिले एउटा गम्भीर प्रश्न खडा गरेको छ। आखिर विद्यालयभित्र यस्तो आक्रमण व्यवहार किन बढ्दैछ? अनुशासन सिकाउने ठाउँमै शिक्षक असुरक्षित बन्ने अवस्था आउनु सामान्य घटना मात्र हो कि समाजमा बढ्दो असहिष्णुता र अनुशासनहीनताको सङ्केत? शिक्षा क्षेत्रका जानकारका अनुसार पछिल्ला वर्षहरूमा विद्यालयहरूमा बढ्दो आक्रामकता, डिजिटल प्रभाव, अभिभावकीय निगरानीको कमी र अनुशासनबारे कमजोर सामाजिक संस्कारले यस्ता घटनालाई बढावा दिएको देखिन्छ। यद्यपि घटनाको सम्पूर्ण पृष्ठभूमि र विद्यार्थीको मानसिक अवस्था के थियो भन्ने विषयमा विद्यालयले थप विवरण सार्वजनिक गरेको छैन। यता सामाजिक सञ्जालमा भने घटना दुई कोणबाट बहसको विषय बनेको छ। एक थरीले शिक्षकमाथि हातपातलाई अक्षम्य र गम्भीर अनुशासनहीन भन्दै कडा कारबाहीको माग गरेका छन् भने अर्कोतर्फ केहीले शिक्षकको हातमा रहेको लौरो र शारीरिक दण्डको प्रयासबारे पनि प्रश्न उठाएका छन्। जे भए पनि कक्षा कोठाभित्र शिक्षक र विद्यार्थीको सम्बन्ध मुक्का र प्रतिकारको अवस्था पुग्नु शिक्षा प्रणालीका लागि सुखद सङ्केत होइन। यो घटनाले एउटा विद्यार्थीको व्यवहारभन्दा पनि विद्यालय, अभिभावक र समाजले भविष्यको पुस्तालाई कस्तो संस्कार दिइरहेका छन् भन्ने प्रश्नलाई थप गम्भीर बनाएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले आइतबार एक विशेष कार्यक्रमका बीच आगामी आर्थिक वर्षको यो नीति तथा कार्यक्रम सार्वजनिक गरेकी हुन्। सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा पूर्वाधार विकास, सहरी व्यवस्थापन, डिजिटल प्रणालीको सुदृढीकरण, सामाजिक सुरक्षा र विपद व्यवस्थापनलाई विशेष प्राथमिकता दिएको छ। महानगरपालिकाले सामाजिक समावेशन समावेशीकरणलाई ध्यानमा राख्दै महिला, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको नाममा आवासीय भवन निर्माण गर्दा नक्सा पास दस्तुरमा 20% छुट दिने विशेष नीतिको घोषणा गरेको छ। यसका साथै सेवा प्रवाहलाई थप चुस्त र पारदर्शी बनाउन प्रविधिको प्रयासमा जोड दिँदै विद्युतीय भवन अनुमति प्रणालीलाई समय सापेक्ष अद्यावधिक गरी बायोमेट्रिक प्रणालीलाई राष्ट्रिय परिचय पत्रको प्रणालीसँग अन्तर्वार्ता गरिने भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले महानगर क्षेत्रभित्रका घर जग्गा धितो राखी ऋण प्रवाह गर्दा समेत महानगरको यही प्रणाली उपयोग गर्ने प्रावधान मिलाउने नीति तथा कार्यक्रम उल्लेख छ। महानगरपालिका क्षेत्रभित्र भौतिक पूर्वाधार विकास र सेवा सञ्चालन गर्ने विभिन्न निकायहरूबीच प्रभावकारी समन्वयका लागि एक एकीकृत संयन्त्र गठन गरिने भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।